आज लेक साइडतिर घुम्न जाँदै रात्रिकालीन दृश्यको रमाइलो के कस्ता छन् अवस्था हेर्नु बुझ्न जाँदै प्रदीप सिंह ब्लग हेर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ प्रदीप सिंह ब्लगमा। आज घुम्दा घुम्दै लेक साइडतिर के कस्ता रमाइलो भइरहेछ हेर्ने क्रममा साथ दिनुहोला। लेक साइडको दृश्य अवलोकन गर्दै रात्रिकालीन लेक साइडको अवस्था के कस्तो छ कस्तो अब यसो घुम्दै हेर्दै भ्लग बनाउँदै यहाँहरू समक्ष पुर्याउने काम यो माध्यमबाट आज लेक साइडको रमाइलो हेर्दै हिँड्दै फेवाताल किनारको के छ कस्तो छ अवस्था, फन पार्कको अवस्था यहाँहरूलाई सबैले सबै यसबाट यो माध्यमबाट आज देखाउँदै प्रदीप सिंह ब्लगमा यहाँलाई स्वागत गर्दछु। सब्सक्राइब लाइक गरिदिनु होला। प्रदीप सिंह ब्लग यहाँले हेर्दै हुनुहुन्छ। यो लेक साइडको दृश्य हो, रात्रिकालीन दृश्य। अब म लेक साइड फेवा किनारमा जाँदै यहाँहरूलाई अब फन पार्कको मजा दिँदै मजा लिँदै अब मोबाइलमा क्याप्चर गर्दै यहाँहरूलाई यो माध्यमबाट मनोरञ्जन दिँदै प्रदीप सिंह ब्लगमा धन्यवाद। लेक साइडको फन हाउस गेम एकदम रमाइलो ठाउँ रहेछ। केटाकेटी रमाइलो गर्दै खेल्दै आनन्द छ। सुन्दर, अति सुन्दर रमाइलो ठाउँ एकदम पोखराको फन पार्क। एकदम डरलाग्दो गेम रहेछ यो त। डर पनि लाग्ने, खेल्नु मन पनि लाग्ने गेम रहेछ कि यो त। यो हो टिकट काउन्टर। कुन कुन गेम खेल्ने हो यसमा टिकट काट्ने ठाउँ। गेम खेल्नेहरूको भिड रहेछ। केटाकेटीले बढी रमाइलो केटाकेटीको हुँदो रहेछ यहाँ। एकदम रमाइलो ठाउँ एकदम। पोखराको फेवातालमा अवस्थित फन पार्क एकदम रमाइलो।
त बस्ने त मलाई पनि डर लाग्यो एकदम। ए खाजा खाने पनि राम्रो रहेछ। Chicken momo only 99 price. यो पनि डरलाग्दै गेम रहेछ। कहाँ गयो खै? यहाँबाट फुल देख्दो रहेछ। लेक साइडको फन पार्क एकदम रमाइलो। यो सुन्दर सुन्दर सानो वाटरफल, सेल्फी खिच्ने फोटो खिच्नेहरूको नि राम्रो भिड हुँदो रहेछ यहाँ। निकै भिड छ। Full house. Gun shoot, skating game भन्दो रहेछ होइन यसलाई, स्केटिङ, Boxing game.
ठुलो पिङ, अब यसलाई पिङ त भनिन्छ नि, ठुलो पिङ भनेर चिनिन्छ के अरे अहिलेसम्म। यो के हो यो? यो सबै यसको गेमहरूको नामहरू पनि थाहा छैन, बिर्सिसकेँ सबै। चर्के पिङ, चर्के पिङ भन्छ यसलाई। लेक साइडको फन पार्क। होइन, यस्तो डराइ डराइ पनि के खेल्नु पर्ने, डर पनि लाग्ने, खेल्नु मन पनि लाग्ने। यहाँहरू प्रदीप सिंह ब्लगमा हेरिराख्नु भएको छ, लाइक सब्सक्राइब कमेन्ट अवश्य गर्नुहोला। प्रदीप सिंह ब्लगमा यहाँहरूले हेरिराख्नु भएको छ पोखराको फन पार्क, एकदम रमाइलो पार्क छ। यो सबै रात्रिकालीन दृश्य हो। यहाँले हेरिराख्नु भएको प्रदीप सिंह ब्लगमा सब्सक्राइब अवश्य गर्नुहोला। रमाइलोको मजा लिँदै अब फन पार्कबाट बाहिर निस्किँदैछु म। यो फन पार्कबाट बाहिरको दृश्यहरू अब अवलोकन गर्दै यो फन पार्कको मेन गेट। भिड छ आज, भिड एकदम धेरै भिड रहेछ। अब अहिले अब स्कुल सायद बिदा होला कि जस्तो छ, भर्खरकै केटाकेटीहरू जस्तो लाग्छ हेर्दाखेरि त। भ्रमण टोलीहरू होला। अब अहिले त सिजन लाग्यो, अब पोखरा घुम्नेहरू आउनु घुइँचो लाग्छ, एकदम भिड लाग्छ। यहाँ देखिरहनुपर्छ कति भिड छ। सबै फन पार्कतिर जाँदै एकदम भिड।
पोखराको फेवाताल किनारमा आज फन पार्कमा यतिका भिड देखिएछ। मटका चिया। लेक साइडको सुन्दर होटलहरू एकदम ब्युटिफुल देखिएछ रातिको बेला। यहाँले प्रदीप सिंह च्यानलमा हेर्दै हुनुहुन्छ, प्रदीप सिंह ब्लगमा। आज फेवाताल किनारको फन पार्कको रमाइलो दृश्यहरू अवलोकन गर्दै, फेवातालको किनारको अवलोकन गर्दै आज ब्लग तयारी गरेछु। यहाँले हेरेर यसो सब्सक्राइब लाइक गरिदिनु होला प्रदीप सिंह ब्लगमा। यो पोखरा फेवातालको किनारको दृश्यहरू हो।
पानी हाल्नु न, पानी नहालेर हुन्छ।
यो कस्तो खाले गेममा कुनै यसो हेरेर गेम खेलाउने पनि अलिक रक्सीले अलिकति माथि जस्तो छ। पोखरा फेवातालको सुन्दर दृश्यहरू, रातिकालीन दृश्य एकदम रमाइलो। आज निकै नै भिडभाडका साथ रमाइलो देखियो पोखराको फेवा किनारमा। यहाँहरूले प्रदीप सिंह ब्लगमा हेर्दै हुनुहुन्छ। आज फन पार्कको अवलोकन गर्ने क्रममा फन पार्कतिर जाँदै रमाइलो गर्दै हेर्दै के कस्तो कार्यक्रम के कस्तो भयो यसो प्रतिक्रिया गरिदिनु होला। Pradeep Singh blog subscribe like गरिदिनु होला। फेवातालको किनारका रमाइला दृश्यहरू आजको अवलोकन गर्ने क्रममा रात्रिकालीन दृश्य। फेवाताल अब अँध्यारोले गर्दा देखिएको छैन, तर बत्तीको उज्यालोले गर्दाखेरि निकै रमाइलो देखिएछ। फेवातालको किनारमा अङ्ग्रेजी गीतको धुनमा मस्त रमाइलो गर्दै हिँड्दै सुन्दै। अब फेवाताल हो, लेक साइड हो, प्रायः त अङ्ग्रेजी गीतै बज्ने भयो। यो फेवातालको किनारमा देखिएको हल्का फुल्का अँध्यारोले गर्दाखेरि पनि केही असर गरेको छैन, बत्तीको उज्यालोले झन् राम्रो देखिएछ। लाइभ सङ, झिलिमिली बत्तीले सजिएको रेस्टुरेन्टहरू एकदम रमाइलो राम्रो देखिएछ।
Live song. साह्रै रमाइलो लेक साइडको ठाउँ। आज जाडोको दिन, जाडोको रात, रात्रिकालीन दृश्यहरू अवलोकन गर्दै धेरैजना यहाँ आज बाहिर देश विदेशबाट सबै ठाउँबाट आएर होला। आज एकदम भिडभाड छ, आज निकै रमाइलो छ। अब यो चौरमा यस्तो खुलेआम यो छाता के भन्छ, छाता स्टलमा पनि एकदम आगो तापेर बसेर गफगाफसहित चियापान गीत सुन्दै रमाइलो गर्दै सबै आफ्नो आफ्नो धुनमा रमाइलो लेक साइडको झिलिमिली। आज जुन पनि एकदम राम्रो देखिएछ, जुनको रमाइलो, माथि पनि जुन चम्केछ, तल पनि अब लाइटहरूको झिलिमिलीले गर्दा एकदम रमाइलो देखिएछ। आज केटाकेटी धेरै नै देखिएछ, केटाकेटी अब यो भ्रमण टोलीहरू होला, निकै जोड जोरका साथ आज रमाइलो एकदम। अलिक ठुल्ठुलाको भन्दा नि सानो सानो केटाकेटीहरूकै भिडभाडै देखिएछ, आज रमाइलो छ एकदम। हेर्नुहोस् आजको भिड निकै भिड रहेछ आज एकदम। फेवाताल किनारको दृश्य हो यो, एकदमै आज भिडभाडका साथ रमाइलो हुँदैछन्। सबै फन पार्कबाट फर्केका अब केटाकेटीहरू हुन्, यो भ्रमणमा आएका भ्रमण टोलीहरू हुनसक्छ। यो देखिएका यो सबै यो भिड लेक साइड फेवा किनारको हो। फुट ट्र्याकमा हिँड्दै सबै अब टाढा टाढाबाट आएको होला, जहाँसम्म लाग्छ यहाँको होइन बाहिरकै होला।
त्यही होला क्या, त्यहाँ पानीको बोर्डसम्म जान्छ।
हल्लन चोकको दृश्य हो यो। हल्लन चोकमा यस्तो छाताको सजावट एकदम भव्यता साथ रमाइलो देखिन्छ। अन्त योभन्दा यो धेरै पहिले यो छाताको डिजाइन त धेरै पहिले राखिएको थियो कि, त्यही पनि म आज लास्टमा आइपुगेँ। धेरै जसोले अब यो हेरिसकियो, यो बुझिसकियो, अब थाहा छ यो हल्लन चोकमा छ भनेर। तैपनि मैले आज यसो फेवातालको किनारमा यसो अवलोकन गर्दाखेरि यसो किन छोडिदिनु त नि भनेर यसो खिचेको हो, क्याप्चर गरेँ आफ्नो मोबाइलमा। निकै रमाइलो देखिएछ, भिडभाडका साथ छ आज। हुन त सधैँ भिडभाड हुन्छ होला, हुन्छ पनि। लेकसाइड फेवातालमा पोखराको एक सुन्दर ठाउँ, नेपालकै सुन्दर ठाउँ पोखरा। हजुरहरूले प्रदीप सिंह भ्लगमा हेर्दै हुनुहुन्छ, के कस्तो कमी कमजोर भयो प्लिज कमेन्टमा भनिदिनु होला, लेखिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला। कमी कमजोरी मान्छेमा हुन्छ, के कस्तो अब बुझाउनु पर्ने सम्झाउनु पर्ने, के कस्तो के जानिएन, प्लिज अलिकति आइडिया दिनुहोस् होला, कसरी ब्लग बनाइन्छ, अगाडि कसरी बढिन्छ। हजुरहरूको कमेन्टको प्रतीक्षामा छु। अवश्य लाइक सब्सक्राइब गरिदिनु होला।
दसैँ तिहार सके पनि पिङ खेल्नेको त अहिले पनि मजा लिँदै केटाहरू। यो गौरीघाटको दृश्य हो, लेफ्ट साइड गौरीघाट। राम्रो राम्रो पसलहरू लेफ्ट साइड गौरीघाटको एकदम राम्रो रात्रिकालीन दृश्य रमाइलो छ।